राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता फेरबदलको रेसमा नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। ललिता निवास जग्गा प्रकरणमा मिनबहादुर सहितको बन्दी प्रत्यक्षीकरणको रिट भट्टराई र फुयालको संयुक्त इजलासमा। अर्घाखाँचीमा पहिरोले घर पुरिँदा एकै घरका 3 बालबालिकाको ज्यान गयो, एकजना गम्भीर घाइते। माओवादी केन्द्रसँग पार्टी एकता गरेर नेकपा समाजवादी बनाउने मन्त्री यादवको भनाई। सांसदीय समितिमा सभापति चयनका विषयमा छलफल हुँदै सभामुखको कार्यकक्षमा 3 दलका शीर्ष नेताहरूको बैठक, कानुन मन्त्री पनि सहभागी। र ललिता निवास प्रकरणमा सर्वोच्च अदालतले गर्दैछ यस्तो निकै ठुलो फैसला। बाढी र पहिरोले मच्चायो अर्घाखाँचीमा विटण्ड। कोशी प्रदेश सरकार गठनमा नेकपा एमालेको चेतावनी, सभामुखले गणना गरेर बहुमत दावी गर्न पाइँदैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका मिनबहादुर गुरुङ, सुधीर कुमार शाह लगायतको रिट निवेदनमा मंगलबार सर्वोच्च अदालतमा सुनवाईका लागि पेशी तोकिएको छ। उनीहरूले हदम्याद काटिसकेको मुद्दामा आफूहरूलाई पक्राउ गरिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दिएका थिए। उक्त रिट निवेदन मंगलबार न्यायाधीश उप डाक्टर आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको इजलासमा सुनवाई हुने भएको छ। यसअघि शुक्रबार सोही रिट निवेदनमाथि न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासमा सुनवाई हुँदा कारण देखाउ आदेश जारी भएको थियो। इजलास निवेदकको माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश किन जारी गर्नु नपर्ने हो भन्ने सन्दर्भमा मानसिक आधारका कारण प्रमाण भए सो समेत खुलाइबाटको म्याद समेत बाहेक 24 घण्टाभित्र लिखित जवाब पेश गर्न गृह मन्त्रालयलाई आदेश दिएको थियो। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाका समितिको सभापति निर्वाचन लगायत विषयमा सभामुख देवराज घिमिरेले प्रमुख 3 दलका शीर्ष नेताहरूबीच छलफल गरेका छन्। मंगलबार सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा जारी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित प्रमुख दलका शीर्ष नेताहरू सहभागी रहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि बैठकमा उपस्थित भएका छन्। बैठकमा कानुन मन्त्री धनराज गुरुङ पनि पुगेका छन्। समिति सभापति चयनका विषयमा बैठक आह्वान गरिएको सांसद सचिवालयले जानकारी दिएको छ। सभामुखको कार्यकक्षमा 3 दलका शीर्ष नेताहरूको बैठक, कानुन मन्त्री पनि सहभागी भएका छन् भने दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार फेरबदलमा रेसमा नरहेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सत्ता फेरबदल बीचको चर्चा चले पनि आफ्नो पार्टी त्यसको दौडमा नरहेको बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले अहिले रासपा सङ्गठन विस्तारमा जुटेको बताएका छन्। जुटेकोले सत्ता फेरबदलका लागि कुनै पनि बैठकमा सहभागी नहुने जिकिर गरेका छन्। सत्ता फेरबदल हुने चर्चा चलेको कुरा मैले पनि सुनेको छु, तर अहिले हामी सङ्गठन विस्तारको क्रममा रहेकाले त्यो रेसमा छैनौँ। धनगढी विमानस्थलमा आज पत्रकारहरूसँग रवि लामिछानेले भनेका छन्। अघिल्लो पटक नै सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा जाने निर्णय लिएका हौँ। सत्ता फेरबदलबारे सुने तापनि म कुनै बैठकमा गएको छु न त कुनै चासो राखेको छु। कुनै पनि क्रियाकलापमा सहभागी नभएको पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। तर मिश्रित जनताका कारण यो 5 वर्ष सत्ता फेरबदल हुने क्रम चलिरहने रवि लामिछानेको भनाइरहेको छ। अहिले सरकारले जनपक्षीय काम गर्न नसकेको र सत्ता जोगाउने खेलमा मात्रै सीमित भएको रवि लामिछानेले आरोप लगाएका छन्। अहिलेको आर्थिक सङ्कटको समाधान गर्ने गरी बजेट ल्याउनु पर्नेमा सरकारले नियमित जस्तै बजेट ल्याएको उनले बताएका छन्। यो बजेटलाई कसले स्वागत गरेको देख्नुभयो? न त साना व्यवसायीको पक्षमा छ, न त लघुवित्त पीडितको पक्षमा छ। उनले भने यसमा त्रुटि छ, सरकारले कुनै न कुनै कार्यक्रम ल्याएर सच्याउनुपर्छ, केही समय हामी हेर्छौँ, उनले यस्तो बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अर्घाखाँचीमा पहिरोले घर पुरिँदा एकै घर परिवारका 3 जना बालबालिकाको ज्यान गएको बताइएको छ। एकजना घाइते भएको हुन्। अर्घाखाँचीको पाणिनी गाउँपालिकामा पहिरोले घर पुरिँदा एकै घरका 3 जना बालबालिकाको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। बिहान 5 बजेतिर खसेको पहिरोले पाणिनी गाउँपालिका 1 गोबान पानीका गङ्गा राजकोटीको घर पुरिँदा उहाँका 3 जना नाति नातिनाको ज्यान गएको बताइएको छ। पाणिनी गाउँपालिकाका अध्यक्ष टेकराज नेउपानेका अनुसार पहिरोमा परेर 10 वर्षका धनबहादुर राजकोटी, 12 वर्षका खुमबहादुर राजकोटी र 11 वर्षकी मन्जु राजकोटीको ज्यान गएको बताइएको छ। ज्यान गुमाएका बालबालिका दाजुभाइका छोराछोरी भएका उनले बताएका हुन्। पहिरोमा पुरेका अर्का 14 वर्षका बालक सचिन राजकोटी घाइते भएका छन्। उनको उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ। पाणिनी गाउँपालिकाका अध्यक्ष टेकराज नेउपानेका अनुसार सुतिरहेको बेलामा उनीहरू पहिरोमा परेका हुन्। यसैबीच घरका अन्य सदस्यहरूले भने उठेर गोठको काम गर्न थालेको जोगिएका नेउपानेले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेश सरकार गठनमा नेकपा एमाले चेतावनी दिएको छ। सभामुख गणना गरेर बहुमत दावी गर्न नपाइने बताइएको छ। कोशी प्रदेश सरकार गठन गरेर नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनले सभामुखलाई समेत गणना गर्न लागेको भन्दै नेकपा एमाले आपत्ति जनाएको छ। सभामुख बाबुराम गौतमले सांसदमा आफू माओवादी केन्द्रबाट अलग भएको भनी सांसदको फलोरलाई समेत जानकारी गराएर दलको आबद्धताबाट अलग भएका कारण उनलाई गणना गर्ने प्रयास हुन सक्ने र यस्तो भएमा त्यो मान्य नहुने नेकपा एमालेका प्रमुख सचेतक रेवती रावण भण्डारीले जानकारी दिएका छन्। कोशी प्रदेशसभामा नेकपा एमालेका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले विश्वासको मत गुमाएपछि नयाँ सरकार गठनको प्रक्रिया चलिरहेको छ। प्रदेशसभामा दुवै पक्षको 46-46 मत परेको छ भने दुवै पक्षको मत बराबर भएको अवस्थामा सभामुखले निर्णायक मत दिन पाउनेछन्। यस्तो अवस्थामा सत्तारूढ दल गठबन्धनमा बहुमत पुग्ने देखिन्छ, तर त्यो गर्नु निकै जोखिमपूर्ण हुनेछ, किनकि सभा सञ्चालन हुने दिन कुनै एक प्रदेशसभा सदस्य अनुपस्थित भएमा सभामुखले निर्णायक मत दिन पाउने छैनन्। निर्णायक मत दिनका लागि दुवै पक्षमा बराबर मत हुनुपर्ने बताइएको छ। यो प्रक्रिया चुनौतीपूर्ण भएकाले सभामुखलाई नै माओवादी केन्द्रको प्रदेश सभा सदस्य देखाउँदै प्रदेश प्रमुख समक्ष संविधानको धारा 168 को उपधारा 2 अनुसारको सरकार गठनका लागि दावी पेश गर्न सक्ने देखिएकाले आफूहरू उक्त गैर संवैधानिक अभ्यासको विरोधमा रहेको भण्डारीले बताएका छन्। प्रदेश प्रमुखलाई पनि नेकपा एमाले यो कुरो जानकारी गराएको छ। धारा 168 को उपधारा 2 अनुसार स्पष्ट बहुमत नदेखाई मुख्यमन्त्री नियुक्त गर्न नमिल्ने कुरा आफूहरूले प्रदेश प्रमुखलाई पनि जानकारी गरिएको भण्डारीले बताएका छन्। भण्डारीले 6 जना प्रदेश सभा सदस्य भएको राप्रपा र नेकपा एमाले प्रतिपक्षमा र बाँकी दलहरू मिल्दा पनि बराबर मात्र हुने भन्दै उपधारा 3 अनुसारको प्रक्रिया सुरु गर्नुपर्ने दावी गरेका छन्।